गुणस्तरयुक्त बिउ बिजन हुनुपर्ने गुणहरू। कृषकहरू जहिले पनि आफ्नो तर्फबाट उत्पादन तथा उत्पादकता वृद्धि गर्न चाहन्छन्। कृषि उत्पादन कार्यमा धेरै संसाधनहरू प्रयोग भए तापनि यो केवल गुणस्तरयुक्त बिउ बिजनको प्रयोगलाई मात्र सम्भव छ। त्यसकारण कृषकले जुनसुकै स्रोतबाट बिउ बिजन खरिद वा जुनसुकै बालीको बिउ उत्पादन गरे तापनि बिउ बिजन व्यवसायीले बिक्री वितरण गर्दा बिउ बिजनले तल उल्लेखित गुणहरू पुरा गरेको हुनुपर्दछ। एक नम्बरमा जातीय शुद्धता, जेनेटिक भेराइटी प्युरिटी अर्थात् जातीय शुद्धता। बिउ उत्पादनको उद्देश्य भविष्यमा प्रयोग गर्नु नै हो। त्यसकारणले बिउ बिजन जहिले पनि जातीय रूपमा शुद्ध हुनुपर्दछ। बाली प्रजनकले नयाँ जात विकास गर्दा विशेषतापन, एकरूपतापन, स्थायित्वपन तथा खेती गर्न प्रयोग गर्न उपयोगी गुण कायम हुन सक्नु पर्दछ। 3 भौतिक शुद्धता। बिउ बिजन जातीय रूपमा शुद्ध हुनुको साथै भौतिक रूपले पनि शुद्ध हुनुपर्छ। बिउको लटमा अन्य बालीको बिउ, झारपातको बिउ र निष्क्रिय पदार्थ सम्मिश्रणले बिउको गुणस्तरलाई घटाइदिन्छ। त्यसैले गुणस्तरयुक्त बिउमा यस्ता किसिमका अवाञ्छित तत्त्व हुनु हुँदैन वा भइहाले तापनि बिउको न्यूनतम गुणस्तरभित्र हुनुपर्छ। बिउको जीवितपन र उमार शक्ति। बिउ बिजन जहिले पनि जीवित वस्तु जस्तै हो। त्यसकारण यसलाई उपयुक्त किसिमले सञ्चालन, सञ्चय, परिचालन गर्न नसकेमा छिट्टै नै गुणस्तरमा ह्रास हुन्छ। बिउको जीवितपन पनि बिउ बिजनको गुणस्तरको लागि एक महत्त्वपूर्ण पक्ष हो। त्यसैले बिउ बिजन जतिसक्दो राम्रो जीवितपन वा उमार शक्ति भएको हुनुपर्छ, जसले स्वस्थ बिरुवा उत्पादन गरी राम्रो प्रतिफल दिन सक्दछ। बिउको उमार शक्ति बाली अनुसार फरक फरक हुन्छ। ओजस। प्रकृतिमा बिउ उम्रन र हुर्कनको लागि सबै ठाउँमा सधैँभरि एकनासको वातावरण हुँदैन। त्यसैले बिउ बिजन त्यस्तो वातावरणमा उमार्दा वा बेर्न तयार हुँदा त्यस बिउले देखाउने पूर्ण क्रियाकलाप र अभिनयलाई बिउको ओजस भनिन्छ। जुन बिउ बिजनले खेतबारीमा रोपेपछि राम्रो नतिजा दिन सक्छ त्यस्तो बिउ बिजनलाई ओजस बढी भएको र राम्रो नतिजा नदेखाउनेलाई कमजोर ओजस भएको बिउ भनेर भनिन्छ। बिउमा ओजस छैन भने उमार शक्ति बढी भएकै बिउले पनि अनुपयुक्त अवस्था राम्रो र स्वच्छ बिरुवा उत्पादन गर्न सक्दछ भनेर भन्न सकिन्न। त्यसै कारणले त्यस्तो कम ओजस भएको बिउले आशातीत उत्पादन र उत्पादकत्व दिन नसक्ने हुनाले जहिले पनि ओजस बढी भएको बिउ प्रयोग गर्नुपर्छ। चिस्यान मोइस्चर। बिउको चिस्यान भन्नाले बिउमा भएको पानीको मात्रालाई बुझ्नुपर्दछ। बिउको गुणस्तर निर्धारण गर्न यसले एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अर्थोडक्स बिउ जस्तै खाद्यान्न, तरकारी, दलहन, तेलहन, घाँसे बाली आदिलाई कम चिस्यान भएको अवस्थामा सञ्चय गरिराख्दा त्यसको गुणस्तर लामो समयसम्म कायम गर्न सकिन्छ भने रिकाल्सिट्रेन्ट बिउ जस्तै कफी, लिची इत्यादिलाई 20% भन्दा बढी चिस्यान भर्ना गरिराख्दा यसको गुणस्तर लामो समयसम्म कायम गर्न सकिन्छ। स्वास्थ्य। बिउ बिजनको स्वास्थ्य भन्नाले बिउमा रोगका जीवाणु वा कीटाणुहरूको उपस्थिति वा अनुपस्थितिलाई जनाउँछ। बिउबाट बिउमा सर्ने रोगहरू जस्तै बिउ बिजन उम्रदा वा बिरुवा वृद्धिको अन्तिम अवस्थासम्म पनि असर परेको हुन्छ। त्यसै गरेर किराबाट प्रभावित बिउबाट पनि राम्रो बिरुवा उत्पादन हुन सक्दैन। बिउ बिजन स्वस्थ नभएमा बिउ नउम्रने र उम्रेको बिरुवाबाट पनि उत्पादन घट्नुको साथै बिउ गुणस्तर पनि घट्न जान्छ। त्यसै कारणले गर्दा बिउ बिजन जहिले पनि रोग तथा किराबाट मुक्त हुनुपर्छ। यस्तो किसिमको समस्याबाट बच्न बालीचक्र प्रणालीमा हेरफेर र बिउ उपचार गर्नुको साथै रोगी प्लान्ट र बिउ उत्पादन प्लट बिचमा निश्चित पृष्ठ दूरी कायम गरी बिउ उत्पादन गर्नुपर्छ। तौल। बिउको तौल पनि बिउको गुणस्तर, खास गरी बिउको ओजसमा प्रभाव पर्ने भएको भन्ने एक महत्त्वपूर्ण पक्ष हो। यसले बिउ कतिको भरिलो वा पोटिलो छ भन्ने कुराको जानकारी दिन्छ। बिउ को तौल बालीको जात विकास गर्ने क्रममा सम्बन्धित बाली प्रजननले जातअनुसार निर्धारण गरेको हुन्छ। यो खास गरेर 1000 दानाको तौलको आधारमा हिसाब निकालिन्छ। त्यसै कारणले बिउ उत्पादन र बालीको उत्पादनको लागि प्रयोग गर्ने बिउ जहिले पनि प्रजनन निर्धारण गरेको तौल अनुसार हुनुपर्दछ, ताकि त्यस्तो बिउले स्वच्छ र स्वस्थ बिरुवा उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आकार तथा प्रकार। बिउ बिजन जहिले पनि एकै नासको आकार प्रकारको हुनुपर्छ, जसले गर्दा एक नासको बिरुवा उत्पादन गरी राम्रो उत्पादन दिन सकिन्छ। चमकपन। बिउ बिजन गुणस्तर निर्धारण गर्न सहयोग गर्ने अर्को पक्ष हो बिउ बिजन। बिउ चमकपन र बिउमा जहिले पनि यसको वास्तविक रङ र चमक हुनुपर्छ। यदि पुरानो, भिजेको, सडेको बिउ छ भने यसले आफ्नो चमक गुमाउँछ। त्यसैले बिउ प्रयोग गर्दा जहिले पनि वास्तविक रङको चमक भएको हुनुपर्छ। माथि उल्लेखित सम्पूर्ण गुणहरू प्रत्येक बिउको लटमा हुनुपर्छ, अन्यथा त्यस्ता किसिमका बिउलाई गुणस्तरीय बिउ बिजन भनेर भन्न सकिन्छ यता भनेर भन्न सकिन्न। यद्यपि नेपालमा बिउ बिजन प्रमाणीकरण र यथासङ्ख्य पत्रलाई बालीअनुसार विवरण तालिकामा उल्लेख भए हुनु अनिवार्य छ। यस्ता किसिमका गुणहरू पत्ता लगाउन बिउ बिजनको लट प्रतिनिधित्व हुने गरी बिउको नमुना झिकी परीक्षण गरेर थाहा पाउन सकिन्छ। र बिउलाई यसरी हामीले यो बिउ स्वस्थ छ कि छैन भनेर जानकारी पाउन सकिन्छ। स्वस्थ बिउ भनेको एकदमै राम्रो उमार शक्ति हुन्छ, यसले फल उत्पादन राम्रो दिन्छ र हामीलाई गुणस्तरयुक्त बिउले हामीलाई एकदम राम्रो उत्पादन दिन्छ। भने अगुणस्तरीय बिउले कहिलेकाहीँ उम्रन्न, नउम्रे पनि उम्रे पनि राम्रो फल उत्पादन गर्दैन र यसलाई यो फलमा पनि राम्रो फल उत्पादन हुन्न र उत्पादन भएन भने आर्थिक समस्या पर्छ। र बिउलाई हामीले एकदमै राम्रो हेरेर लिनुपर्छ र पहिला बिउमा उमार शक्ति छ कि छैन, उम्रने कति उम्रन्छ, पुरानो बिउ धेरै पुरानो बिउ पनि त्यति राम्रो उम्रँदैन। त्यस्तै बिउमा ओजस छ कि छैन, बिउ चमकपन छ कि छैन, बिउले कतिको उत्पादन दिन्छ, बिउको पहिलाको लटमा कति उत्पादन दियो, यस्ता यस्ता हेरेर हामीले बिउको बारेमा जानकारी लिन सकिन्छ। र बिउबाट बिउ राखेर मात्रै हुँदैन, बिउ राख्दाखेरि बिउ सङ्कलन गर्दाखेरि बिउमा भएको विभिन्न किसिमका तत्त्वहरूलाई राखेर माथि भनिएको तत्त्वहरूलाई हेरेर त्यही अनुसारले हामीले बिउको उत्पादन गर्नुपर्छ र बिउको बजारीकरण गर्नुपर्छ। र बिउलाई त्यसै जस्तो पायो त्यस्तो बिउ हुँदैन र कुनै बिउमा मिसावट गर्नु हुँदैन। मिसावटयुक्त बिउमा झारपातका बिउ मिसिएका हुन्छन् र झारपातका बिउहरूले झारपातको बिउ पनि मिसिन सक्छ र त्यस्तै विभिन्न किसिमका बिउहरू अरू झारपातको बिउहरू मिसियो भने त्यस्तो उत्पादन बिउ उम्रे पनि झारपात बढी उम्रन्छ। त्यसैले त्यस्ता मिसावटयुक्त बिउ पनि हामीले प्रयोग गर्नु हुँदैन। त्यस्तै स्वस्थ बिउ प्रयोग गर्नुपर्छ। जुन बिउमा स्वस्थ छ, बलियो छ, राम्रो छ, चमकपन छ, त्यस्ता बिउहरू हामीले प्रयोग गर्नुपर्छ। हेल्दी बिउ प्रयोग गर्न सकियो भने मात्रै हाम्रो उत्पादन बढ्छ र उत्पादन बढिसकेपछि हामीलाई आर्थिक उपार्जन हुन्छ। यसरी बिउको बारेमा मैले जानकारी दिएँ र बिउलाई यो जानकारी हजुरहरूले मनन गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।